नमस्ते, मेरो युट्युब च्यानल स्वागत छ। आज चाहिँ हामी माछा मार्नु गइरहेको छौँ अनि हामी चाहिँ घरबाट अब हिँड्न लागेको छौँ। यहाँ साह्रो साह्रो बोकेर अब यो इन्डियन डन आइरहेछ अनि हामी चाहिँ माछा मार्नु जाँदैछौँ। भाइहरू चाहिँ अगाडि बल्छी लिएर जाँदैछन्, म चाहिँ पछि पछि। ल, हामी चाहिँ घरबाट जाँदैछौँ माछा मार्नुको लागि। यहाँ फेरि सुँगुरहरू, डन सुँगुरखोर यहाँ छ। यो सुँगुरहरू। हामी चाहिँ यसरी तराईमा चाहिँ माछा मार्न हामी जाँदैछौँ। अनि माथि गाउँतिरको जस्तै खोला नालामा चाहिँ जानु पर्दैन। यहाँ त यस्तै धानबारीतिर भयो। त्यसपछि एउटा पर एउटा पोखरी छ खेतको बिचमा, हामी त्यहाँ माछा मार्न गइरहेको छौँ। कतिको माछा पर्छ अब हेरौँ, गएपछि थाहा हुन्छ। हामी चाहिँ पुरै धान
मान्छे कहाँ भिज्यो त है?
बारीको पर जङ्गलहरू छ, धेरै माछा पर्छ र हिजो धेरै पर्यो भन्दै थियो। हामी चाहिँ जाँदैछौँ।
भएन भने यसलाई यसलाई ढिला।
ल, म चाहिँ पानी बोकेर हिँड्दैछु, भाइहरू चाहिँ बल्छी लिएर हिँड्दैछ, म चाहिँ पछि पछि हिँड्दैछु। तराईतिरको माछा चाहिँ एक पत्र केलाउनु पर्छ। अनि वरिपरि यस्तो छ मौसम चाहिँ। अनि यता चाहिँ हाम्रो घर, अनि हामी चाहिँ यता। भाइहरू चाहिँ यहाँ छ पोखरीमा ट्राई मार्दैछन् पर्छ कि भनेर। दुईवटा मात्रै बल्छी लिएर आएको, म चाहिँ यत्तिकै आएको भाइलाई साथी जाउँ भनेर। कति पर्छ अब हेरौँ। अनि हामी चाहिँ जानुपर्ने एरिया चाहिँ ऊ पर, ऊ पर त जङ्गल जस्तो देखिने छेउमा, बगैँचा छेउमा जानुपर्ने छ। ल, म नि जाँदैछु भित्र। यस्तो छ, बिचमा अलिकति सानो पोखरी छ। अनि यहाँ बल्छी दुईजना मार्दैछन्, कति पर्छ। तर तराईको माछा चाहिँ एक पत्र चाहिँ पुरै उकाएर फ्याल्नुपर्छ कि कतला केलाउनुपर्छ, त्यो झ्याउ लाग्छ। ल, यहाँ दुईजना चाहिँ बल्छी लाउँदैछन्, म चाहिँ यतापट्टि बसेर चाहिँ। पोखरी यत्रो सानो छ त यहाँ माछै माछा छ, पर्छ पर्दैन अब त्यो चाहिँ थाहा छैन। ल, माछा पर्नेवाला छ भाइले। ओ माछा परो परो माछा खै त ल्याऊ ठ्याक्क छेउमा। यी कवाई माछा यसरी पर्छ क्या तराईमा चाहिँ माछा। ल, हाम्रो भाइले अब माछा पराउन आँटेको छ। तान तान भाइ तान पर। हो, तराईमा चाहिँ यसरी सजिलो छ कि कहिले त लौ। यी यो चाहिँ सिङ्गे, यसले चाहिँ घोच्यो भने मान्छेले ज्वरो फुटाउँछ पुरै। पुरै यो चाहिँ आज अहिलेसम्म दुई तिनवटा त मारियो, कति उम्की। ल, फेरि पनि पर्ला पर्ला जस्तो छ। यस यस यस, बिस्तारै बिस्तारै तान्ने हो क्या।
त्यस्तो फुत्त तान्ने होइन नि फेरि।
धेर तान्ने नै होइन नि। तर न सान्टी न गोटी न यो चाहिँ हिले माछा है,
2 इन्चीको।
कति चिप्लो छ। यो चाहिँ हिले माछा पर्दैछ। ल, यता नि माछा चाहिँ पऱ्यो। आज चाहिँ हामी पुरै तराईमा माछा मार्दैछौँ। बिस्तारै झिके। यहाँ प्लास्टिक राम्रो हाल, पक्क पक्क भएको बल्ल बल्ल अलिक मजाले हाल त। ल, माछा यहाँ हाम्रो यसरी क्रिक क्रिक हुँदैछ झोलामा। बिस्तारै तान्नु क्या। मेसो माछा पर्नु आँटेको छ, पुरै खाँदैछ। अब हेरौँ कस्तो हुन्छ। सट्टी यस सिँगी पऱ्यो। म चाहिँ अब निक्लिँदैछु बाहिर। यसले चाहिँ घोच्छ नि त, त्यही भएर चाहिँ यसलाई फकाइ फकाइ निकालिरहेको छु। हेर्दा हेर्दै पऱ्यो यहाँ। तर यो मजा हुन्छ क्या, सान्ठी पनि लाउँदा भयो नलाउँदा पनि भयो। एकजना भए चाहिँ अल्छी लागेर त्यहाँ। यहाँ चाहिँ मेरो बल्छी यसरी आइरहेको छु म चाहिँ। के को अल्छी, यहाँ माछा परिरहेको थियो देख्दैनस्? ल त भाइ निकाल त। यस्तो हुन्छ सिँगी, यो त घोच्छ नि फेरि। कसरी एक राउन्ड भएछ है, त्यो भेटाभेटाइ गर्दा घोच्छ नि फेरि भाइ बिस्तारै। के जा लिएर आइज त्यो एउटा पनि। अर्को फुच्चे पनि पर भन्दैछ। हामी चाहिँ यहाँबाट निक्लिँदैछौँ। हामी चाहिँ पल्लो खाडीमा जाँदैछौँ। किन सकेनस् निकाल्नु? के? ल यताबाट।
केमा? नाइटमा? ल ठ्याक्कैसँगले सिङ्गी चाहिँ मैले दुईवटा परायो। त्यसले त्यसको त मैले धेरै पारेँ कि। तर छ्या कहाँ छिरो म्यासल।
ए कता निस्किँदैछ?
ओइ म्यासल, यसले त ज्वरो फुटाउँछ। आइ म्यास, यी भन्दा पनि रगत निकाल्दै।
जुमा 5 मिनट बस्न हात सुन्निन्छ।
के गर्नुपर्छ रे?
5 मिनट बस्नु झन् हात सुन्निन्छ।
ए हेर्नु यस्तो रगत। ल माछा हामी चाहिँ एउटा पोखरीबाट चाहिँ निक्ल्यौँ, अनि अर्को पोखरीमा अलिक पर्छ भनेर चाहिँ गइरहेछौँ। भएन लास्टमा भने यही पोखरीमा आउँछौँ हामी दुईजना। यसरी यति प्लास्टिकमा मारिसकेको छौँ हामीलाई चाहिँ, किनभने दुईजना त छौँ खाने, दुई तिनजना, तिनजनाले कति खानु, जब यहीँ 6-7वटा त भइसक्यो। तर मलाई सिँगीले हानिदियो हातमा चाहिँ पुरै ज्वरो आउँछ कि भन्ने डर भइरहेछ। ल हामी दोस्रो खाने। यी उसले पनि माछा पऱ्यो, यी यता पनि पऱ्यो, लडेको छ। भाइ ओइ मलाई पनि यहाँ चारो ल्याइदिएर कि चारो आधी आधी गरौँ न चारो। अँ त्यो त्यस्तो कुद्ने टाइम लाग्छ। यी आज माछा बाउ छोरा मार्न आएको। यी तराईमा चाहिँ माछा मार्नु सजिलो छ, खोला धाउनु पर्दैन। यसरी तराईमा चाहिँ सन्ठी पनि पर्दैन, सन्ठी लाउँदा पनि हुन्छ, पहाडको जस्तो यो गोटी सोटी लाउनु परेन। अनि हामी चाहिँ यहाँ दुईजना यता र उता बसिरहेछौँ। अहिले यो पोखरीमा आएर चाहिँ एउटा मारेँ, अहिले उता चाहिँ दुई तिनवटा मारेको छु। यी यस यस यी यसरी हेर्दा हेर्दै माछा चाहिँ पर्दैछ। के गर्नु, एउटा स्ट्यान्ड पनि किन्नु सकिएन। यी माछा हेटेरिका माछा हामी दुईजना छौँ। यी माछा चाहिँ यसरी माछा मार्ने क्या तराईमा चाहिँ। यो चाहिँ हिले माछा परेछ। ल उतापट्टि चाहिँ भट्टाभट पार्दैछ, मेरोमा चाहिँ अलिक परेको छैन। उसले चाहिँ उस्तो सेतो झोलामा मेरो पनि हिले नै पर्यो, एउटा गरा हिले पर्यो। म चाहिँ यहाँ साइडमा छु। भाइकोपट्टि चाहिँ धेरै परिरहेको छ, मेरोमा चाहिँ अलिक परेको छैन। उसले चाहिँ दुई तिनवटा मारिसक्यो। मेरो चाहिँ यो पोखरीमा चाहिँ दुईवटा मात्रै भर्खरै उद्घाटन हुँदै। ऊ वाउ, त्यसले त यार साला पारेको पारेको छ यार। ए म चाहिँ यहाँ हेरेको हेरेको म नि उतै जान्छु, मलाई यहाँ लोदर लागिसक्यो यार। केटोले त्यहीँ पार्छ, म चाहिँ यहीँ साला यो बल्छी मात्रै हल्लाइरहेको छु। बाप्रे, यो भिडियो राम्ररी बनाउनु सकिनँ, तर मैले चाहिँ गतिलो पारेँ यार। यस मुङ्ग्री मुङ्ग्री 1000 रुपियाँ किलोको माछा पर्यो यार। आम्मामा बाफ्रे, यस बाफ्रे कत्रो है।
तपाईँको चाहिँ भाग्यमा मुङ्ग्री मात्रै रहेछ।
यो पक्रेको, यसले त घोच्छ अघि नै मैले पऱ्यो।
धन्न थोराइदिए रहेछ।
अनि थोरै त धेरै नभित्र सट्ट तानेको उयो हुन्थ्यो। यस यस कस्तो लाग्यो? 1000 रुपियाँ किलो पऱ्यो, तिम्रोभन्दा खतरा घोच्छ भने खतरा हुन्छ क्या।
मेरो परिसक्यो होला।
यस लु यो लिएर जा, जा। अब म यहीँ बस्छु। यहाँ चाहिँ पुरा एकान्त छ, वरिपरि केही छैन, वरिपरि धानै धान। अनि यहाँ चाहिँ बिचमा पोखरी छ। घरदेखि निकै टाढा आएको छौँ हामी चाहिँ। एउटा पोखरी हेरिसक्यौँ, अर्को पोखरी यहाँ, वरिपरि घर छैन। तराईमा चाहिँ यस्तो हुन्छ माछा मार्ने ठाउँ। त्यस आज माछा परिरहेको छ अलिअलि भए पनि। अनि यहाँ माथि पाहाडतिरको जस्तो चाहिँ गाह्रो चाहिँ हुँदैन, ठिकै हुन्छ। ल यहाँ पनि दुईजना कम्पिटिसन थियौँ, यहाँ पनि मैले एउटा चाहिँ पराएँ। यसरी यसरी हल्लिँदैछ यहाँ, अनि म यहाँ। हामी दुईजना अझ कति मार्ने थाहा। यही सेपेर यहाँ छ, म यता छ मेरो बल्छी चाहिँ एउटा। हामी चाहिँ फर्क्यौँ। खोइ माछा कति भयो दुईजनाको?
यी आधी केजी।
होइन देखाउनु खोलेरै।
यी हेर्नु।
ओए त्यो सिँगी नगर नगर घोच्छ त्यो, नगर न छोड्दे।
मुङ्ग्री।
मुङ्ग्रीको। ल हामी चाहिँ कति भयो माछा?
खोइ।
ए ल इनफ।
भयो, छोड्दै जाउँ, योभन्दा धेरै के गर्नु, तेलको नाश।
यो मुङ्ग्री।
त्यो भयो भयो, भरे भरे उयो यो मुङ्ग्री अघि त पर भेटाएर लु न न न उम्किन्छ अलि यत्रो उम्क्यो भने त भाइ त्यो पक्रिनु पाउँदैन, लु जाउँ।
गाइज। हामीले त पुग्यो त।
अब हामी चाहिँ हिँडेको यी खेतको बिचमा हामी दुईजना माछा मार्न आएको थियौँ। अनि अब हामी चाहिँ फर्किँदैछौँ। अनि फेरि अघिकै पोखरीमा एकचोटि निक्लिने योजना गर्दैछौँ। पल्लो अघि सुरुमा स्टार्टिङ गरेकोमा त्यो चाहिँ अब घर हाम्रो उतै पर्छ नि त, त्यही भएर हामी चाहिँ मारौँ कि भनेर योजना गरेको। हामीले चाहिँ अब फेरि अघिकै पोखरीमा आइपुग्यौँ। ल हामी चाहिँ अघिकै पोखरीमा आइपुग्यौँ। अनि भाइले चाहिँ एउटा पारिसक्यो, मैले मेरो पालो यता छ, म नि हाल्दैछु।
ल्या झरो।
के ल ए छोडेको म नि यहाँ झलेर पर चाहिँ राम्रै परेको थियो। अब यहाँ चाहिँ हामी चाहिँ भारी पुगेर पनि लास्टमा यहाँ चिता बुझौँ भनेर चाहिँ यहाँ मारेको। अनि हाम्रो घर चाहिँ पर पर्छ। हामी चाहिँ यहाँ बल्छी लास्ट टाइम मारेर जाउँ न त भनेर चाहिँ यहाँ मार्नु लागिरहेको। अन्तिम रहर पुरा गरेर जाउँ भनेर परे पनि नपरे। यो चाहिँ हामी दुईजना वारेर पारेछौँ। यहाँ लास्ट टाइम माछा पऱ्यो भने चाहिँ घर जाने भनेर योजना गरिरहेको छु। अट्टैकै परो परो परो। अब म चाहिँ यत्तिकै हिँड्ने, अब साइडमा निक्लिँदैछु। अब भाइ आउँदैछ, भाइले अब के गर्छ। मेरो चाहिँ परिसक्यो माछा, यो जिउँदैछ, यो हल्लिरहेछ। म चाहिँ अब निक्लिने, अब धेर भयो, वाक्कै लागिसक्यो। आए टाँगो यसरी भिरेर एउटा टाँगोमा चाहिँ एउटा झुन्डाइरहेको छु। अनि तराईमा चाहिँ बानी मारेर के गर्नु र, तेल ज्यादा चाहिन्छ, गनाउँछ त्यस्तै, पुरै मरमसला ज्यादा, लसुन प्याज तेल ज्यादा, अनि एक पत्र सब उकाउनुपर्छ, केलाउनुपर्छ, त्यही जान्छ। म चाहिँ केटोलाई पर्खिरहेको छु। न हाम्रो घर छ ऊ पर जङ्गल देखिनेतिर हो। अनि फेरि मलाई माछा मार्नु भनेपछि यति अल्छी लाग्ने नि, मलाई माछामा त जङ्गल चल्दैन मलाई, अनि खानु पनि त्यति साह्रो उयो लाग्दैन। त्यही भएर मलाई चाहिँ घर जाउँ भन्दैछु। अझ एउटै पारेर आउँछु भन्दैछ, वेट गरिरहेको छु। अब कति टाइम लाग्छ हेरौँ। ल माछा चाहिँ हामीले यसरी यो मुङ्ग्री, यो सिँगी, अर्को एउटा सिँगी, यहाँ एउटा सिँगी।
कबै
यसले त मलाई त कहाँ घोचेर कस्तो ज्वरो आउने बनाइदिने हौ।
कबै कबै
यही यसलाई भन्छ कबै, यो भन्छ गरै माछा,
कबै गराइ, यसलाई भन्छ हिले।
त्यो भन्छ हिले। अब हामीले चाहिँ यो मारेको, ट्याङ्रा परेन।
अझै टेङ्रा परेन।
माछा त्यस्तोमा थोरै देखिँदै कतिवटा रहेछ, 27-28वटा नि,
29।
29वटा। आम्मा कसले खाने अब यत्रो माछा? त्यट भिडियोमा चाहिँ कम्ती देखिन्छ र पनि यत्रोमा त को छ खाने, दुईवटा खायो भने वाक्क। अब केलाउने हो साथी। अब त्यो तराईमा चाहिँ यसरी यो एक पत्र यसरी केलाउनु पर्छ, यो झन्झट लाग्छ। यो मैले गरै माछाबाट स्टार्ट गरेँ, यसरी पुरै यसरी पत्ला आउँछ, यसरी पुरै यसरी कोतार्नुपर्छ। अनि यसरी ठ्याक्कै कोतारिसकेपछि यो अब यसरी कोतारे फाइनली भयो। यसलाई फेरि चिर्नुपर्छ। अनि यो माछा चाहिँ
पर्दैन।
यो चाहिँ पहाडको काभ्रे जस्तै हो हेर्दा चाहिँ। यो यसले र यो यसको काँडाले हान्यो भने चाहिँ मान्छेलाई ज्वरो फुटाइदिन्छ। यो चाहिँ केलाउनु पर्दैन। अनि सबैभन्दा डेन्जर विषालु छन् यो, यसको काँडा यस्तो विषालु हुन्छ नि यो। अनि यो चाहिँ यसलाई भन्छ कबै माछा। यो पनि एक पत्रै केलाउनु पर्छ, यसरी फाल्नुपर्छ। त्यो गरेर पुरै सफा गर्नुपर्छ। यो यस्तो भयो, यस्तो बनाएपछि अनि कलमा गएर सफा गर्नुपर्ने छ। ल फाइनली हाम्रो चाहिँ केलाइसक्यौँ। अनि यसरी खरानीसँग दलेर केलाउनु पर्ने छ। यसरी यसले चाहिँ अब मोटर चलाएर ठ्याक्क सफा गर्ने मजाले। ल फाइनली भयो, मेरो चाहिँ माछा चाहिँ केलाइसकेँ, ठ्याक्क रातै भयो यो माछा केलाउनु पनि। ल यो माछा चाहिँ यसरी मरमसला हालिरहेको छ, अब भुट्नुपर्ने छ।
दामी चाहिँ यसरी।
कराईलाई चाहिँ उनीहरूको उयो न।
ए कराई एक नम्बर के, हामी यस्तै त हो नि। अनि यो माछा हेर, वा
कसले मारेको बाबा?
मसला अबिरले मारेको, छोरोले मारेको, गोबर गणेशले।
कालो भएछ।
8 क्लासमा।
माछा।
भर्खर 8 क्लासमा।
6 कि 7 मा थियो हामी हुँदा त।
यहाँ खसी, यहाँ ब्रोइलर। आमाम।
सिटामोल खानु नि त, उयोले हो नि, घामले होला नि।
ल।
दबाई खानु त भएन भने।
दामी हो।
80 लाख त अस्ति नै पो बढिसक्यो
राख।
क्या ब्याङ्कको।
हाल न।
उता बाबु, उता यहाँदेखि सो गर्नु पर्यो उता चाहिँ।
ब्याङ्क सोधे आउनुपर्ने। अनि बाउआमाको कमाइ ल्याउनुपर्छ नि त, अनि एक महिनामा।
यतिको यो म यो सानो भिडियो यहीँ राख्दै बिदा चाहन्छु।
त्यो अब उता सकिन्छ सकिँदैन।
हस् त, बाई बाई।